यो एकान्तको बसाइ अनि यो सुनसान जङ्गलको सामु आज कस्तो अनौठो लाग्यो। त्यसकारण हजुरको सम्झना स्वरूप एउटा भिडियो राख्न गइरहेको छु बाबा। थाहा छ मलाई हजुरले यो भिडियो हेरेको त मलाई महसुस हुँदैन, सायद सुन्न चाहिँ अवश्य सुन्नुहुन्छ होला भन्ने आशा पनि छ। जीवनका हरेक दौरानहरूमा जीवनमा हरेक गतिविधिहरू आउने गर्छन्, हरेक प्रकारका। त्यो हरेक गतिविधि र हरेक सङ्घर्षसँग लड्ने क्षमता तपाईँ हुनुहुन्थ्यो सिर्फ मेरो बाबा। मैले कुनै पनि कठिन परिश्रम गर्दै गर्दाखेरि हजुरको शब्द या उपस्थिति मात्रै हुँदाखेरि पनि मेरो शरीरमा एनर्जी भरिएर आउँथ्यो र मलाई त्यो सङ्घर्षसँग लड्न धेरै सहजता हुन्थ्यो। तर आज त्यो रहेको छैन र मलाई कता कता एक्लो भएको महसुस भइरहेको छ बाबा, एक्लो भएको महसुस भइरहेको छ। हरेक सपनाहरू र हरेक गतिविधिहरूमा हरेक सिचुएसन अनुसारका जीवनमा देखिएका सपनाहरू थिए, ती सपनाहरू पुरा गरौँला र सबैभन्दा त्यो पहिला सपना पुरा हुनुको भागीदारी चाहिँ मेरो बाबा हुनुहुन्छ भनेर दुनियाँ सामु देखाउने मेरो सबैभन्दा ठुलो सपना थियो बाबा। आज त्यो चकनाचुर भएको छ, चकनाचुर। सधैँभरि कर्ममा विश्वास गर्ने तपाईँको छोरा यो, सायद तपाईँले दिएकै संस्कार पनि होला यो। तर बाबा आज आएर मलाई एउटा कुरा महसुस भयो कि सधैँभरि कर्म मात्रै गरेर त हुँदैन जस्तो लाग्न थाल्यो। कर्म गर्दै जाँदाखेरि कुनै कुनै ठाउँमा टेवा लाग्ने त भाग्य पनि चाहिन्छ कि जस्तो लाग्न थाल्यो। र मेरा ती सपनाहरू थिए जो सपनाहरूको संसारमा मेरो बाबालाई लिएर हिँडौँला भन्ने सपना थियो र ती सपनाहरू आज त मलाई कस्तो अनौठो लाग्न थाल्यो र हरेक सपनाहरू पुरा गर्ने जोस र जाँगर पनि आउन छाडिसक्यो मलाई। किन किन आज मलाई अनौठो लाग्न थाल्यो, बाबा बिनाको सपना पुरा गरेर पनि के गर्नु, तर हुँदैन रहेछ बाबा। यसो भनेर पनि एउटा बाध्यता रहेछ। स्वतन्त्रता, आत्मीयता, स्वतन्त्रता पनि निकाल्नलाई धेरै गाह्रो हुँदो रहेछ। जबसम्म तपाईँ हुनुहुन्थ्यो मलाई धेरै सजिलो थियो, मेरो बाबाको साथ पाएदेखि म संसार जित्छु भनेको थिएँ। आजबाट त अबदेखि त त्यो सपना देख्न पनि अधिकार छ कि छैन जस्तो लाग्न थालिसक्यो बाबा। मेरो सफलताको पहिलो राजगद्दीमा बाबालाई बसाउने सपना भएको छोरा यो आफै बस्न पाउँदा नपाउँदै जिन्दगीको बाटो अन्त्य हुन्छ कि जस्तो लाग्न थालिसक्यो बाबा मलाई। थाहा छैन यो जिन्दगीले परीक्षा लिइरहेको छ या कुनै सफलता हुनबाट रोकिरहेको छ, त्यो त थाहा छैन। कर्ममा कमी भयो कि भनेर रात दिन नभनी कर्म गर्ने गर्छु, त्यति ठुलो आश पनि लाग्दैन। तर जुन मानवतामा एक छाक मिठो खाने बेलामा पनि चिन्ता बिना खानु परोस् भन्ने आश हुन्छ, त्यो पनि पुरा भइरहेको छैन बाबा। जीवन यस्तै रहेछ। सबै कुरा सोचेको कहाँ पाइन्छ र भन्थ्यो, म त पाइरहेको छु भन्ने लाग्थ्यो, तर वास्तवमा यो शब्द त्यही खास हो रहेछ। सोचे जस्तो सबै कुरा र जिन्दगी सोचे जस्तो हुँदैन रहेछ। जिन्दगी त त्यही रेडियो नेपाल जस्तो रहेछ, जुन गीत आउँछ त्यही गीत सुन्नुपर्ने रहेछ। सबैको चाहना हुन्थ्यो जिन्दगी मोबाइल जस्तो भए छानी छानी गीत बजाउँथे भनेर। म पनि त्यही सोचिरहेको हुन्थेँ, जिन्दगी मोबाइल जस्तै हो, सोचे जस्तो गर्न सकिन्छ भनेर। तर आज आएर हेर्दाखेरि जिन्दगी रेडियो नेपालभन्दा कम छ जस्तो लागेन बाबा। प्रकृतिको then यस्तै होला, यस्तै छ बाबा। हजुरको लागि मैले यो भिडियो आज धेरै सम्झना स्वरूप पस्किन गइरहेको छु। थाहा छ हजुरले यो भिडियो सुन्नु हुन्छ होला, हजुरले सुनेको महसुस त मलाई हुँदैन होला, तर पनि हजुरको आशीर्वाद दिनु है बाबा। यही भिडियो मार्फत म हजुरसँग माग्दैछु। हजुरको लागि धेरै धेरै नियम र ध्यान गर्न त म सक्ने अवस्थामै छुइनँ, सिर्फ मनबाट सम्झिने गर्छु। र मेरो लागि मन्दिर पनि हजुर नै, भगवान पनि हजुर नै, सारा सृष्टिकर्ता पनि हजुर नै हुनुहुन्छ। हजुरलाई धेरै सम्झना स्वरूप यो भिडियो बनाएको छु बाबा, सिर्फ हजुरको लागि। नमस्कार, मेरो नाम नवीन बास्तोला। हरेक खालको एउटा कथा वाचन हैन, एउटा प्राकृतिक सम्पदा जस्तै होला हैन। हामीले कसैले पनि जीवन आफ्नो हो भने मृत्यु पनि पक्कै बिरानो त होइन। त्यसै कारणले मैले एउटा छोराले कति पोको हैन, अब बाबा आमाको साथमा दौडिरहेको बेला अचानक त्यस्तो कुनै घटनाहरू भयो भने लथालिङ्ग भइरहेको व्यवहारिक हुन्छ। त्यो कुरालाई समेटेर आज एउटा भिडियो बनाएको छु। यहाँहरू सम्पूर्णले हेरिदिनुहुन्छ र धेरै मन पराइदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। हजुरहरू कसैको जीवनमा मेल खान गयो भने कमेन्ट गर्नुहोला र मेरो भिडियो हेरेर हजुरको जीवन परिवर्तन हुन्छ भनेर त म भन्न सक्दिनँ, तर यस्तै कुराहरूले आत्मविश्वासका साथ हामी अगाडि बढ्न सकियो भने केही गर्न सकिन्छ भन्ने ठुलो आशा पनि छ। र यो भिडियो हेरेर जाँदा जाँदा एउटा सब्सक्राइब गरिदिन नभुल्नुहोला, किनभने हजुरको एउटा सब्सक्राइबले पनि मेरो जीवनमा ठुलो सहयोग ल्याउन सक्ने गर्छ। र सेयर, सब्सक्राइब र चित्त नबुझेका कुरामा प्रतिक्रियाहरू दिनुहोला। आफू त गाउँघरको मान्छे, ठुलो साधनहरू छैन, धेरै भिडियो एडिटहरू गरेर हाल्नलाई, एडिट गरेर हाल्नको लागि धेरै स्रोत साधन छैन, बिस्तारो हुँदै जान्छ भन्ने आशा पनि छ। घरमा भन्दा पनि यस्तै गाउँघरको अब जस्तै होइन, जङ्गल छेउछाउतिर हरियालीसँग रमाउन खोज्ने मान्छे म, एकान्तमा शान्त स्वभावमा बस्न चाहने मान्छे म। त्यस कारणले म एकान्तमा बसेर भिडियो बनाइरहेको छु। हजुरहरूलाई पनि मनपर्छ भन्ने एकदमै धेरै विश्वास पनि छ। र मेरो युट्युब च्यानलमा धेरैभन्दा धेरै भिडियोहरू पनि अपलोड भइरहेको छ। यस्तै खालका कुराहरू होइन, सामाजिक कर्तव्यका कुराहरू यस्तै छ। जो सब जसको सहनशक्ति छ उहाँहरूको लागि एकदमै विशेष नै भिडियोहरू छ। कोसिस राम्रो गर्ने गरिरहेको छु, धेरै कथाहरू लेखिरहेको छु हजुरहरू सामु पस्कनको लागि। र मलाई आशा छ हजुरहरूलाई पनि पक्कै मन पर्यो होला र एउटा सब्सक्राइब गरिदिन नभुल्नु होला भन्ने पनि सन्देश छोड्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।